आजको क्लासमा हामी लेसन 2 को मोन्दाईको चाहिँ चेउखाइ गर्दैछौँ। चेउखाइ यानि कि के हो त, लिसनिङको पार्ट गर्दैछौँ है। लिसनिङ गर्छौँ, हामी पार्ट 1 मा छौँ। अब हामीले यहाँनिर लिसनिङ गर्दाखेरि चाहिँ हामीले आफ्नो बुकलाई हेर्नुपर्छ। एकचोटि बुकमा हेरौँ है। बुकमा के हेर्ने त, लिसनिङ गर्दाखेरि हामीले सुरुमा यहाँनिर चित्र दिएको छ है। एक नम्बरमा चित्र दिएको छ, यहाँनिर माथितिर 5वटा चित्र देखाएको छ। यो चित्र के के हो त भन्ने कुरा सुरुमा चिनौँ है त। यहाँनिर हेर्नुहोस् त, सुरुमा एक नम्बरमा यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पकेट नोटबुक हो। के हो? पकेट नोटबुक है। कसरी पकेट नोटबुक हो भन्ने कुरा थाहा पाउने भन्दाखेरि यहाँनिर आइतबार सोमबारको चाहिँ खान्जी दिएको छ। त्यही भएर आइतबार के के गरेँ हो त्यो पकेट नोटबुक यानि कि यसमा चाहिँ लेख्ने गर्छ है। बुझ्नुभयो नि, आइतबार के गर्यो, सोमबार के गर्यो हो त्यो कुराहरू चाहिँ लेख्ने भएकाले चाहिँ यहाँनिर आइतबार सोमबारको चाहिँ खान्जी दिएको छ। त्यही भएर यो चाहिँ पकेट नोटबुक हो भनेर हामीले बुझौँ है त। यो चाहिँ होन यानि कि किताब होइन है, बुझ्नुभयो। अनि 2 नम्बरमा चाहिँ यहाँनिर के देखेको छ, आ अक्षर दिएको छ है। यो चाहिँ आ अक्षर ठुलो अक्षरमा दिएको छ। अनि 3 नम्बरमा के दिएको छ भन्दाखेरि चाहिँ आइएमसी लेखेको छ अनि माइकु मिरा लेखेको छ। यानि कि यो चाहिँ आइएमसी कम्पनीको चाहिँ यो मिराजीको चाहिँ कार्ड हो, आइएमसी कम्पनीको चाहिँ कार्ड हो है, बुझ्नुभयो। अनि 4 नम्बरमा चाहिँ कार म्यागजिन भनेर लेखेको छ, कारको चाहिँ पत्रिका है। अनि 5 नम्बरको चाहिँ यत्तिकै हामीले चिन्न सकिन्छ, यो के हो त, झोला हो है। झोला कसको झोला हो त, यहाँनिर नाम पनि दिएको छ, तानाखाजीको चाहिँ झोला हो है त। अब मैले तपाईँहरूलाई लिसनिङ सुनाउँछु। त्यहाँनिर के हुन्छ भन्दाखेरि लिसनिङमा चाहिँ प्रश्न गर्छ, त्यो प्रश्नको उत्तर चाहिँ के दिने त भन्ने कुरा म तपाईँहरूलाई सिकाउँदै जान्छु, तपाईँहरूले लेख्दै जानुहोस्, म पनि लेखिदिन्छु, त्यो चाहिँ लेख्नुहोस् है। ल, अब हामी लिसनिङ सुन्दै जान्छौँ है त। अब यहाँनिर मैले लेखिदिन्छु होइन, किताब चाहिएन, यता म लेखिदिन्छु अनि तपाईँहरूले पनि लेख्दै जानुहोस् है, सुन्नुहोस् है, मजाले सुन्नुहोस् है लिसनिङलाई चाहिँ। ल,
第2課。
के भन्यो, दाई निखा भन्यो। दाई निखा भनेको लेसन 2 भनेको है।
問題。
मन्दाई भनेको छ, मन्दाई भनेको छ है। यो चाहिँ अभ्यास भनेको।
1番。
इचिबान के भन्यो, इचिबान। इचिबान भनेको 1 नम्बर भनेको, 1 नम्बरको हामीले गर्छौँ है। अब यहाँनिर सुन्दै जानुहोस् है।
1。
अब इची भन्यो, इचिबान भनेको थिएँ अनि इची भन्यो। इचिबान भनेको 1 नम्बर, इची भनेको 1 नम्बरको पनि 1 नम्बर है। 1 नम्बरको एकको चाहिँ अब यहाँनिर क्वेसन गर्छ है, प्रश्न गर्छ, सुन्नुहोस् है मजाले।
これは手帳ですか？
के भन्यो, कोरेवा तेच्यौ देशका भन्यो। के भन्यो, कोरेवा तेच्यौ देशका भनेर प्रश्न गरेको छ है। कोरेवा तेच्यौ देशका भनेको छ है, तेच्यौ देशका। के सोध्यो, कोरेवा तेच्यौ देशका भनेर सोध्यो। अब यो प्रश्नको नेपालीमा यसको ट्रान्सलेट के हो त भन्दाखेरि यो चाहिँ कोरे भनेको यो, वा भनेको चाहिँ होइन, यो चाहिँ तेच्यौ भनेको के हो, pocket notebook, pocket notebook, pocket notebook देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको। के प्रश्न गर्यो त भन्दा यो चाहिँ पकेट नोटबुक हो भनेर प्रश्न गर्यो 1 नम्बरमा है, कोरेवा तेच्यौ देशका भनेर प्रश्न गर्यो। अब यहाँनिर हामीले किताबमा हेरौँ है। किताबमा हेर्दाखेरि 1 नम्बरको चित्र चाहिँ तेच्यौ हो कि होइन त, हो है, तेच्यौ हो, यो चाहिँ पकेट नोटबुक हो भने अब यसको उत्तर के हुन्छ, हाई सोरेवा तेच्यौ देश अथवा हाई सौ देश भन्न सकिन्छ है। अब यहाँनिर म तपाईँहरूलाई यसको उत्तर के हुन्छ लेखिदिन्छु है त। हाई हजुर, यस भनेको है। अब हामीले सोरे भन्ने है, के भन्ने, सोरेवा, सोरेवा त्यो चाहिँ तेच्यौ देश, तेच्यौ देश, हजुर त्यो चाहिँ पकेट नोटबुक हो भनेको है। के भनेको, हजुर त्यो चाहिँ फर्स्ट पर्सनले यो चाहिँ भनिसकेपछि हामी सेकेन्ड पर्सन हो, हामीले चाहिँ त्यो भन्नुपर्छ है, यो भन्न मिल्दैन हामीले, त्यसको अगाडि छ, त्यसको नजिकै छ, त्यही भएर त्यो मान्छेले चाहिँ कोरे भन्यो, हामी चाहिँ अलिक पर छौँ, त्यही भएर हामीले सोरे भन्दैछौँ है, बुझ्नु भएको छ। हजुर त्यो चाहिँ पकेट नोटबुक हो, पकेट पिओसी है, यहाँ चाहिँ पिओसी केटी पकेट नोटबुक हो भनेर यसको उत्तर दिन सकिन्छ। अथवा हामीले यसको उत्तर अर्को पनि दिन सकिन्छ, हाई सौदेश भन्न पनि सकिन्छ है, सौदेश हजुर हो भन्न पनि सकिन्छ है, हजुर हो भनेको हाई सौदेश भनेको चाहिँ हजुर हो भनेको है, बुझ्नुभयो। अब हामीले 1 नम्बरको गरियो, 2 नम्बरको गर्छौँ है। अब यहाँनिर लिसनिङ सुनौँ है त।
2。
नि भन्यो, नि भनेको चाहिँ 2 भनेको है। अब यहाँनिर प्रश्न गर्छ, सुन्नुहोस् है मजाले।
これはあですか？おですか？
के भन्यो, कोरेवा आदेशका अथवा ओ देशका भनेको छ है। के भन्यो, म यहाँनिर लेखिदिन्छु के भन्यो है।
कोरेवा आदेशका के भनेको थियो? कोरेवा आदेशका ओ देशका। के भन्यो त भन्दाखेरि कोरेवा आदेशका ओ देशका भन्यो। यो चाहिँ आ हो भनेको है। कोरेवा आदेशका भनेको चाहिँ यो चाहिँ आ हो, देशका भनेको हो भनेर प्रश्न गरेको हो खासमा। अब यहाँनिर यसको पछाडि फेरि सेन्टेन्स 2 छ, यो सेन्टेन्स 1 भयो हैन, यो चाहिँ सेन्टेन्स 2, दुईटा सेन्टेन्स जोडेको छ भने त्यति बेला यो चाहिँ आ हो कि आ हो कि ओ हो भनेर प्रश्न गरेको है। के भनेको? यो चाहिँ आ हो कि ओ हो भनेर प्रश्न गरेको। कोरेवा आ देशका ओ देश भन्दाखेरि यो चाहिँ आ हो कि ओ हो भनेर प्रश्न गरेको छ। अब हामीले चित्र हेर्नुहोस् त, 2 नम्बरको 2मा चित्र के छ त भन्दा आ छ। के छ? आ छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त सेकेन्ड नम्बरको चित्र के छ? आ छ है। त्यही भएर यो चाहिँ आ हो, हाई आदेश भन्नु पर्यो अथवा हजुर आ हो भने पनि भयो है। यसको उत्तर के दिने भन्दाखेरि हाई हजुर अथवा यस्तो भन्दा हुन्छ सोरेवा आदेश भने भयो है, सोरेवा आदेश भन्दा हुन्छ है। त्यो चाहिँ आ हो भनेको है, त्यो चाहिँ आ हो, बुझ्नुभयो? त्यो चाहिँ आ हो, सोरेवा आदेश भनेर लेख्ने है त यसको उत्तर। अब हामी 3 नम्बरमा सानबानमा जाऊँ है। 3 नम्बरमा प्रश्न के गर्छ सुन्नुहोस् है मजाले, म यहाँनिर बजाइदिन्छु, सुन्नुहोस् है त।
3。これは何ですか？
के भन्यो? कोरेवा नान देशका भनेको छ है। के भनेको छ? कोरेवा नान देशका, कोरेवा नान देशका भनेको के हो त भन्दा कोरेवा नान देशका भनेको चाहिँ यो चाहिँ नान भनेको के हो? के नै हो है। यो चाहिँ के हो भनेर प्रश्न गरेको है। के भनेको? कोरेवा नान देशका भनेको यो चाहिँ के हो भनेर प्रश्न गरेको छ भने त्यो के हो त? 3 नम्बरको के हो त? चित्र हेर्नुहोस् त एकचोटि। चित्रमा आइएमसी कम्पनीको चाहिँ के हो त? कार्ड हो है। आइएमसी कम्पनीको कार्ड हो 3 नम्बरको चित्र है। अब त्यसपछि हामीले यसको उत्तर के लेख्नुपर्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, म लेखिदिन्छु। सोरेवा भन्ने है, कोरे भन्न मिल्दैन, सोरे भन्ने है। सोरेवा त्यो चाहिँ के हो त? आइएमसी के लेख्ने त? खाइसिया कम्पनीको है, खाइसियानो, आइएमसी खाइसियानो, आइएमसी कम्पनीको कार्ड हो नि त होइन। खादो देश भन्नु पर्यो। खादो भनेको के हो? कार्ड हो है। सोरेवा त्यो चाहिँ आइएमसी खाइस्यानो भनेको आइएमसी कम्पनीको है, आइएमसी कम्पनीको खादो भनेको कार्ड, कार्ड देश भनेको चाहिँ हो भनेको, बुझ्नुभयो? त्यो चाहिँ आइएमसी कम्पनीको कार्ड हो भनेर यसको उत्तर हामीले लेख्न सकिन्छ है, बुझ्नुभयो नि? अब 4 नम्बरमा जाउँ है त। 4 को अब क्वेसन सुनौ, तपाईँले आफ्नो किताबमा त्यसको चित्र पनि हेर्दै गर्दा हुन्छ है, बुझ्नुभयो? ल यसको चाहिँ क्वेसन सुन्नुहोस् है, म बजाइदिँदैछु।
4。これは何の雑誌ですか？
के भन्यो? कोरेवा नान्नो जासी देशका भन्यो। के भन्यो? म प्रश्न लेखिदिन्छु। कोरेवा नान्नो, नान्नो भनेको के को भनेको है, अथवा कसको भन्दा पनि हुन्छ, के को भन्दा पनि हुन्छ। कोरेवा नान्नो के को जासी भनेको थियो होइन, जासी देशका भनेको छ। कोरेवा नान्नो जासी देशका भनेर प्रश्न सोधेको छ। कोरेवा नान्नो जासी देशका भनेको चाहिँ यो चाहिँ नान्नो भनेको चाहिँ के को भन्दा हुन्छ है, के को अथवा केसको, केसको अथवा के को भन्दा भयो है। जासी भनेको म्यागजिन हो, म्यागजिन यानि कि पत्रिका, देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको है। यो चाहिँ के को म्यागजिन हो, के को चाहिँ यो पत्रिका हो त भनेर सोधेको छ 4 नम्बरको लागि है। अब 4 नम्बरको पिक्चरलाई हेर्नुहोस् त, चित्रमा के भनेको छ? कुरुमानो जासी देश है, कारको चाहिँ म्यागजिन भनेर यहाँनिर ठुलो अक्षरमा लेखिदिएको छ। अब यसको उत्तर के लेख्ने त? यहाँनिर हेर्नुहोस् त, मैले यहाँनिर उत्तर लेखिदिन्छु है। अब के लेख्ने? कुरुमानो कुरुमाको जास्सी देश हैन, जास्सी देश कुरुमाको के हो त? म्यागजिन हो। कुरुमा भनेको के हो? कार, कारको म्यागजिन हो भन्नु पर्यो हैन, बुझ्नुभयो नि? ल कुरुमानो जासी देश भनेको कारको म्यागजिन हो, कारको पत्रिका हो भनेको छ है। ल अब हामी 5 को चाहिँ सुन्छौँ है त। ल अब हामी 5 को सुन्छौँ, यहाँनिर लेख्छौँ है 5 नम्बरको है। ल अब ध्यान दिएर सुन्नुहोस् है, 5 को म यहाँनिर बजाइदिन्छु है। अब
が。このカバンはあなたのですか？
के सोध्यो? कोनो खाबान वा आनातानो देशका भनेको छ। के भनेको छ? म यहाँनिर लेखिदिन्छु हेर्नुहोस् है। कोनो खावान वा आनातानो देशका भनेको छ है। आना तानो देशका भनेको के हो त भन्दाखेरि कोनो खावान वा आनातानो देशका भनेको चाहिँ यो झोला चाहिँ तपाईँको हो भनेर सोधेको है। यो झोला चाहिँ तपाईँको हो भनेर सोधेको छ भने अब यसको उत्तर के हुन्छ होला त? एकचोटि चित्र हेर्नुहोस् त, चित्र हेर्नुहोस् है। चित्रमा के दिएको छ हेर्नुहोस् त। झोलामा चाहिँ कसको नाम लेखेको छ? तानाखाजीको नाम लेखेको छ। तानाखा भनेर झोलामा नाम लेखेको छ। अब तानाखा झोलामा नाम तानाखा लेखेपछि त्यो झोला कसको हुन्छ? तानाखाको हुन्छ है। अब यो झोला तपाईँको हो भनेर सोद्धाखेरि होइन भन्नु पर्यो। इए अह होइन, कसको हो त? तानाखाजीको, सरी है, तानाखा सानो, तानाखाजीको, तानाखा सानो देश, तानाखाजीको हो है। अह अह होइन, अह होइन, तानाखाजीको हो, तानाखाजीको हो भन्नु पर्यो है, जीको हो भनेर भन्नु पर्यो उत्तर। बुझ्नुभयो? इए तानाखा सानो देश अथवा तानाखा सानो के त खावान देश, तानाखाजीको झोला हो भन्दा पनि हुन्छ, तानाखाजीको हो मात्रै भन्दा पनि हुन्छ है। बुझ्नुभयो नि? ल हामीले नम्बर 1 को त सकियो, अब नम्बर 2 को गर्छौँ है। अब हामी 2 नम्बरको गर्छौँ। 2 नम्बरको गर्दाखेरि चाहिँ 2 नम्बरमा चाहिँ के छ त भन्दा चित्र दिएको छ है, चित्र दिएको छ। अब 2 नम्बरको लेख्दाखेरि सुरुमा चित्रलाई हेर्ने, लिसनिङ सुन्नुभन्दा सुरुमा के गर्ने? चित्रलाई हेर्ने है। अब यो चित्रहरूमा के गरेको छ भन्ने कुरा बुझ्ने प्रयास गर्ने सुरुमा, बुझ्नुभयो? ल 2 को 1 मा चित्र तीनवटा चित्र दिएको छ। यो तीनवटा चित्रमा चाहिँ के के कुरा गरेको छ अलिअलि बुझ्ने प्रयास गरौँ है। अब यहाँनिर एकमा चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर यो केटी हो, यो केटा हो, केटी र केटाले कुराकानी गर्दैछन् है। अब यो केटा चाहिँ को हो त भन्दाखेरि यहाँनिर देखाएको छ मिरा रहेछ, यो केटा मिरा रहेछ, 505 लेखेको छ। यो 505 भनेको चाहिँ यो केटाको चाहिँ कोठा नम्बर है। यो केटी चाहिँ को हो भन्ने कुरा यहाँनिर खुलाएको छैन, केही पनि भनेको छैन भने अब 2 नम्बरमा जाउँ। 2 को चित्रमा के देखाएको छ भन्दा केटा र केटी कुराकानी गर्दैछन्। यो केटा चाहिँ को हो त भन्दा 505 नम्बर कोठा नम्बर है, 505 को चाहिँ को हो? मिरा हो, मिरा हो है यो केटा चाहिँ। अब यो केटी चाहिँ को हो त भन्दा 506 नम्बरको के हो त? यसको नाम के देखाएको छ? तानाखा लेखेको छ है। तानाखा यो केटीको नाम हो है। मिरा र तानाखाले कुरा गर्छन् योमा 2 नम्बरमा। अब 3 को चाहिँ के छ भन्दाखेरि तीनजना मान्छेले कुराकानी गर्दैछन् है, तीनजना मान्छेले कुराकानी गर्दैछन्, दुईवटा केटा छन्, बिचमा एउटा केटी छ। यो दुईवटा केटाले हात मिलाइरहेका छन्। यहाँ के कुरा गरेका छन् भन्ने कुरा हामीले यहाँनिर के पनि बुझ्न सकिँदैन, के पनि खुलाएको छैन है। अब हामीले अलिअलि मोटामोटी त यो चित्रमा के गरेका रहेछन् भन्ने कुरा अलिअलि मोटामोटी बुझियो। अब यो लिसनिङ सुनेर सबै बुझ्छौँ मजाले, कसले के कुरा गरेको, कुन चाहिँ एन्सर हुन्छ, 1 2 3 मा कुन चाहिँ एन्सर हुन्छ हामीले पत्ता लगाउँछौँ है। ल लिसनिङ सुनाउँछु अनि मैले लिसनिङमा के भन्छन्, कसले के कुरा गर्छन् भन्ने कुरा यहाँनिर लेखिदिन्छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है। ल लिसनिङ सुनाऊ है। अब
2番。
निबान भनौँ, निबान भनेको 2 नम्बर भनेको है, 2 को चाहिँ अब इची भन्छ, इची भनेको चाहिँ 1, 2 को 1 को चाहिँ लिसनिङ सुनाउँदैछु, लिसनिङलाई ध्यान दिएर सुन्नुहोस् है।
1。
बेल बज्यो, कसैले बाहिर बेल बजाइरहेको छ भनेपछि यो कुराकानी कहाँ हुँदैछ? घरमा हुँदैछ है भन्ने कुरा बुझ्न सकिन्छ। बेल बजाएको छ बाहिरबाट कसैले, बाहिर को आएको रहेछ? अब सुरुमा बोल्ने मान्छे त्यो बाहिरको हुन्छ होला अथवा भित्रको हुन्छ, सुनौ है। बेल बजायो एउटाले, अब भित्रबाट केही भन्छ होला अथवा बाहिरबाट केही भन्छ होला, सुनौ है।
はい、どなたですか？
के भन्यो?
केटीले हाई दोनाता देशका, यो केटीको नाम के राख्ने, के राख्ने? केटीको नाम जे राख्दा पनि भयो, गर्ल्स लेखौँ है त, गर्ल लेखौँ। केटीले के भनी त भन्दा हाई दोनाता देशका भने होइन, दोनाता देशका भने। यो हाई दोनाता देशका भनेको यो केटीले के भनी त भन्दाखेरि हजुर, हजुर, दोनाता भनेको के हो, को, देशका भनेको चाहिँ हो भनेर सोधेको। अब बाहिर कोही मान्छे आएको रहेछ अनि भित्र चाहिँ को रहेछ, केटी रहेछ। यो केटीले के भनी त भन्दा हाई दोनाता देशका, हजुर को हो भनेर केटीले भित्रैबाट बाहिरको मान्छेलाई सोधिराखेको छ। अब बाहिर को आएको हो भन्ने कुरा यहाँनिर लिसनिङबाट सुनिन्छ, सुन्नुहोस् है मजाले।
505のミラーです。
केटाले के भन्यो, गो मारु गोनो मिरा देश भनेको छ है। केटाले के भन्यो त भन्दा गो मारु गोनो, गो मारु गोनो मिरा देश भन्यो होइन। गो मारु गोनो मिरा देश भन्यो केटाले। गो मारु गोनो भनेको के हो त भन्दा गो भनेको 5, मारु भनेको 0, गो भनेको के हो फेरि 5, 505, नो भनेको चाहिँ को, 505 को मिरा, मिरा भनेको मान्छेको नाम, केटाको नाम, देश भनेको चाहिँ हो भनेको है। के भन्यो त केटाले बाहिरबाट, गो मारु गोनो मिरा देश, 505 कोठा नम्बरको मिरा हुँ भनेर केटाले भन्यो, बाहिरैबाट भनिरहेको छ है। अब के हुन्छ सुनौ है। सायद ढोका खोलिरहेको छ है, ढोका बजिरहेको छ, ढोका खोली अब केटीले अब के भन्छन् सुन्नुहोस् है मजाले।
ミラーです。これから
Mira देश भने केटाले, मिरा हुँ भनेको है। अब सुन्नुहोस् है
お世話になります。どうぞよろしくお願いします。
के भन्यो त केटाले भन्दाखेरि फेरि केटाले नै बोल्यो होइन। यहाँनिर बिचमा के भएको थियो, तिनीहरूले ढोका खोल्ने काम गरेका थिए। केटीले ढोका खोली, त्यसपछि केटाले के भन्यो त भन्दा मिरा देश भनेर केटाले भन्यो। के भन्यो, मिरा देश भन्यो है। मैले यो लिसनिङ फेरि सर एकैचोटि पनि सुनाइदिन्छु। मिरा देश भनेर केटाले भन्यो। मिरा देश भनेको के हो, मिरा हुँ भनेको है। अनि के भन्यो त केटाले भन्दा कोरे खारा ओसेवानी नारीमास भनेको थियो है। बुझ्नु भएको छ? कोरेखारा, कोरेखारा ओसेवानी वानी, कोरेखारा ओसेवानी नारीमास भनेको थियो है। नारीमास, कोरेखारा ओसेवानी नारीमास भनेको थियो। त्यसपछि के भनेको थियो, अझै भनेको थियो है त्यसले, योरोसिको ओनेगाइसिमास पनि भनेको थियो है। ओनेगाइसिमास, कोरेखारा ओसेवानी नारीमास योरोसिको ओनेगाइसिमास भनेर भनेको छ है। के भनेको त यो भन्दा मिरा देश भनेको मिरा हुँ भनेको, मिरा हुँ भनेको है। अनि त्यसपछि के भनेको त भन्दा मिरा हुँ हजुरको सेवामा हाजिर छु भनेको है। कोरेखारा ओसेवानी नारीमास भनेको चाहिँ हजुरको सेवामा हाजिर छु भनेको, हजुरको सेवामा, हजुरको सेवामा हाजिर छु भनेको है, हाजिर छु। यानि कि यसको अर्थ के हुन्छ भन्दाखेरि हजुरको सेवामा हाजिर छु भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई केही पर्यो भने मलाई सम्झिनुहोस् है, हजुरलाई के पर्दाखेरि मलाई सम्झिनुहोस्, म चाहिँ हजुरको सेवामा हाजिर छु भनेर केटाले भनिरहेको छ, बुझ्नुभयो। अनि योरोसिकु ओनेगाइसिमास भनेको चाहिँ नाइस टु मिट you, भेटेर खुसी लाग्यो भनेको, भेटेर खुसी लाग्यो भनेको है, बुझ्नुभयो। मिरा हुँ हजुरको सेवामा हाजिर छु, भेटेर खुसी लाग्यो भनेर केटाले भन्यो। अब केटीले के भन्छ सुन्नुहोस् है।
田中です。こちらこそよろしくお願いします。
के भनी त केटीले भन्दा तानाखा देश कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास भनेर केटीले भने है। केटीले के भनेकी रहेछ सुन्नुहोस् है, तानाखा देश, तानाखा देश भने है। के भनी? तानाखा देश, तानाखा देश भनेको चाहिँ केटीको नाम चाहिँ के रहेछ, तानाखा रहेछ है। तानाखा हुँ भनेर भनी। अनि के भनी त भन्दा कोचिरा कोसो, कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास, ओने गा इसी मास है। के भन्यो त केटीले भन्दाखेरि तानाखा देश, तानाखा हुँ कोचिरा कोसो योरोसिकु ओनेगाइसी मास भनेको के हो त, भेटेर खुसी लाग्यो भनेको। यो पनि त मलाई पनि भेटेर खुसी लाग्यो है, तपाईँसित भेटेर खुसी लाग्यो भनेर केटीले पनि भने है। तानाखा हुँ भनी पहिला, तानाखा हुँ, तानाखा देश भनेको तानाखा हुँ भनेको, तानाखा हुँ मलाई पनि भेटेर खुसी लाग्यो भन्दा पनि भयो, अथवा नाइस टु मिट you मात्रै लेख्दा पनि भयो है। नाइस टु मिट you भन्दा पनि भयो है त। ल बुझ्नुभयो के कुराकानी गरे त केटाले र केटीले भन्दाखेरि यसलाई फेरि एकचोटि हामी सुन्छौँ, फेरि एकचोटि यसलाई गर्छौँ है। ल एकचोटि म नेपालीमा भनिदिन्छु है, त्यसपछि फेरि सुन्छौँ है हामीले। हेर्नुहोस् त, सुरुमा केटीले के भनेकी थिए भन्दाखेरि सुरुमा चाहिँ के भएको थियो, बेल बजाएको थियो। सुरुमा के गरेको थियो, बेल बजाएको थियो। अनि केटी मान्छेले चाहिँ के भनेकी थिए भित्रैबाट भन्दा हाई दोनाता देशका हजुर को हो भनेर केटीले सोधिरहेको थिए। त्यसपछि केटाले के भनेको थियो भन्दाखेरि गो मारु गोनो मिरा देश, गो मारु गोनो मिरा देश भनेको चाहिँ 505 कोठा नम्बरको मिरा हुँ भनेर केटाले भनेको थियो। अनि बिचमा चाहिँ त्यो भनिसकेपछि यति नम्बरको मिरा हुँ, यति नम्बरको म हुँ भनेपछि केटाले त्यति भनिसकेपछि केटीले चाहिँ ढोका खोली त्यो टाइममा। त्यसपछि फेरि केटाले के भन्यो त भन्दाखेरि मिरा देश मिरा हुँ कोरे खारा ओसेवानी नारीमास। के भन्यो? मिरा देश कोरे खारा ओसेवानी नारीमास योरोसिकु ओनेगाइसिमास भनेर केटाले भन्यो। के भन्यो त यसलाई नेपालीमा भन्दाखेरि मिरा हुँ हजुरको सेवामा हाजिर छु भेटेर खुसी लाग्यो है। के भनेको? मिरा हुँ हजुरको सेवामा हाजिर छु भेटेर खुसी लाग्यो भनेर केटाले भन्यो। त्यसपछि केटीले के भन्छ भन्दाखेरि केटीले तानाखा देश तानाखा हुँ भनेपछि केटीको नाम के रहेछ? तानाखा रहेछ है। त्यसपछि कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास, कोचिरा कोसो योरोसिकु ओनेगाइसिमास भनेको नाइस टु मिट you, मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो भनेर केटीले पनि भनी। अब यो लिसनिङलाई फेरि एकचोटि लस्करै सुनौ है, सुन्नुहोस् है मजाले, म तपाईँहरूलाई सुनाइदिन्छु। ल
2番。
1。はい、どなたですか？
505のミラーです。ミラーです。これからお世話になります。どうぞよろしくお願いします。
田中です。こちらこそよろしくお願いします。
यहाँनिर चाहिँ के भयो भन्दाखेरि योरोसिको ओनेगाइसिमास मात्र नभई त्यसले दौजो योरोसिको ओनेगाइसिमास भनेको रहेछ है। म चाहिँ यहाँनिर योरोसिको ओनेगाइसिमास मात्रै लेखेको रहेछु है, दौजो योरोसिको लेखेको छ है, दौजो योरोसिको ओनेगाइसिमास, दौजो योरोसिको ओनेगाइसिमास भनेको पनि भेटेर खुसी लाग्यो नै हो है। अनि योरोसिको ओनेगाइसिमास भन्दा पनि त्यही नै हो अर्थ दिने, हजुर यहाँ चाहिँ भेटेर खुसी लाग्यो भन्ने अर्थ नै दिन्छ है। ल अब यति लिसनिङ सुनेपछि यसको उत्तर के हुन्छ त भन्ने कुरालाई एकचोटि हेरौँ है। अब यहाँनिर त्यसमा कुराकानी के भएको थियो भन्दाखेरि कसको कुराकानी भएको थियो, त्यसमा नाम देखाइएको थियो मिरा र तानाखा हो, मिराको र तानाखाको कुरा भइरहेको थियो। भनेपछि यहाँनिर दुईजनाको मात्रै कुरा भएको थियो भनेपछि 3 नम्बर मिल्ने कुरा आएन, 3 नम्बर अब मिल्दैन है, 3 नम्बरलाई हेर्नु परेन। अब 1लाई हेर्नुहोस्, 1लाई हेर्दाखेरि यो केटीको परिचय छैन, यो केटीको परिचय केही पनि छैन, यो केटी अब को हो भन्ने कुरा थाहै छैन। यो केटा त मिरा हो, 505 कोठा नम्बरको मिरा हो, केटीको परिचय छैन, यो केटी को हो भन्ने थाहा छैन, त्यही भएर 1 पनि मिल्दैन। अब 2 चाहिँ किन मिल्छ भन्दाखेरि केटा मिरा हो, 505 नम्बरको हो, त्यसमा व्याख्या गरे अनुसार यसमा पनि त्यही छ। अनि केटीको हो तानाखा हो, तानाखा 506 नम्बरको यसमा भनेको छैन, तर केटी चाहिँ तानाखा हो है, त्यही भएर चाहिँ एन्सर कति हुन्छ, 2 हुन्छ है। अब हामी अर्कोलाई हेर्छौँ है त। 2मा पनि हामीले सुरुमा के गर्ने, चित्रलाई हेर्ने है, चित्रलाई बुझ्ने प्रयास गर्ने। अब यहाँनिर 2 को 1मा चित्र हेर्नुहोस् त, यहाँनिर के छ भन्दाखेरि यो केटा हो, यो चाहिँ केटी हो। किन यो केटा यो केटी भन्दाखेरि यो केटीको कपाल तल आएको जस्तो टाइपको यहाँ घुमाएको छ, यो केटा चाहिँ माथि है, माथि कपाल जस्तो बनाएको छ, त्यही भएर है। अब यहाँनिर हेर्नुहोस् है के लेखेको छ भन्दा दौजो लेखेको छ यहाँनिर। त्यसपछि दौजो भनेको लिनुहोस् भनेको है। यहाँनिर के लेखेको छ, चोकरेतो लेखेको छ, चक्लेट चाहिँ दौजो भनेको छ, चक्लेट दिइरहेको छ केटाले केटीलाई। केटीले के भनेकी छ, आरिगातो यानि कि धन्यवाद भनेको छ है। अब यहाँनिर 2मा चाहिँ यो केटी हो, यो केटा हो, केटीले दिइरहेको देखाएको छ केही होइन, केटाले चाहिँ केही कुरा चाहिँ लिएको छ है। यहाँनिर के दिएको भन्ने कुरा यहाँनिर खुलाएको छैन। थ्रीमा हेर्दाखेरि चाहिँ यो केटी, यो चाहिँ केटा, केटाले प्रश्नवाचक के भन्ने टाइपको कुरा गरिरहेको छ, केटीले चाहिँ दौजो भन्दै केटीले केटालाई केही कुरा चाहिँ दिइरहेको चित्रमा देखाएको छ। अब हामी लिसनिङ गर्छौँ, लिसनिङमा के भन्छ भन्ने कुरा म यहाँनिर लेखिदिन्छु है, यहाँनिर लेखिदिन्छु। ल लिसनिङलाई मजाले सुन्नु होला है। टुको लिसनिङ बज्दैछ। अब
2。
これどうぞ。
केटाले के भन्यो, आनो कोरे दौजो भनेर भन्यो है।
कसले भन्यो? केटाले। केटाले के भन्यो त? आनौ, आनौ भनेको भनेको है, कोरे यो दौजो लिनुहोस्, दौजो लिनुहोस्, यो लिनुहोस् भनेर केटाले भन्यो है। बुझ्नुभयो? आनो कोरे दौजो भनेर केटाले भन्यो, यो लिनुहोस् भनेर भन्यो है। अब केटीले के भन्छ सुन्नुहोस् है।
え、何ですか？
केटीले नान देशका भन्यो होइन, नान देशका के हो भनेर केटीले सोधी, के हो भनेर केटीले सोधी। यो लिनुहोस् भनेर केटाले भन्यो, केटीले चाहिँ नान देशका भनेर के हो भनेर सोधी है। केटाले के दिएको रहेछ, केटाले भन्छ होला सायद, के भन्छ सुन्नुहोस् है।
チョコレートです。
どうも。
केटीको पनि सुन्यो, के भएन, चोकोरेतो देश भनेर केटाले भन्यो है। के भन्यो? चोकोरेतो देश, चोकोरेतो भन्यो होइन देश, चोकोरेतो देश यानि कि चक्लेट रहेछ, चक्लेट हो भने है, चोकोरेतो देश चक्लेट हो भनेर केटाले भन्यो। केटीले अब हल्का बोलिसकेको थियो, हल्का अगाडि लाग्छ है, सुन्नुहोस् है फेरि।
何ですか？
チョコレートです。
どうもありがとうございます。
केटीले के भने दौमो आरिगातो गोजाइमास भने है, दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास, गोजाइमास भनेर केटीले भने। भनेको के हो त? दौमो आरिगातो गोजाइमास भनेको thank you very much भनेको है, thank you very much, धेरै धेरै धन्यवाद भनेर केटीले भने। ल यो कुरालाई एकचोटि फेरि हेर्नुहोस् है। के भने त भन्दा यिनीहरूले के कुराकानी गरे त केटाले र केटीले भन्दाखेरि केटाले सुरुमा आनौ कोरे दौजो भन्यो, यो लिनुहोस् भनेर केटाले दिइरहेको छ। अनि केटीले नान देशका के हो भनेर भनी। अनि केटाले के भन्यो त भन्दाखेरि चोकोरेतो देश चक्लेट हो। अनि केटीले दौमो आरिगातो गोजाइमास thank you very much भने है। केटाले चाहिँ चक्लेट दिइरहेको छ अनि केटीले दौमो आरिगातो गोजाइमास धन्यवाद भनिरहेको छ। भनेपछि चित्रलाई हेर्नुहोस् त एकचोटि, चित्रलाई हेरौँ है त। अब कुन चाहिँ मिल्न जान्छ त? 1 2 3 मा कुन चाहिँ मिल्छ होला त भन्दाखेरि सुरुको मिल्छ, 1 को नै मिल्छ है। किन भन्दाखेरि यताको केटी हो, यो चाहिँ केटा हो। केटाले चक्लेट दिएको छ भनेर यहाँनिर प्रष्ट रूपमा देखाएको छ। केटाले दिएको छ भनेर कसरी बुझ्ने? यहाँनिर केटातिर चाहिँ चोकोरेतो दौजो यानि कि केटाले चक्लेट केटीलाई दिइरहेको छ अनि केटीले आरिगातो यानि कि धन्यवाद भनेको देखाएको छ। अनि 2 किन मिलेन भन्दाखेरि 2 मा चाहिँ केटीले दिइरहेको देखाएको छ, केटीले दिएको त होइन, केटाले दिएको हो, त्यही भएर 2 मिलेन। अनि 3 किन मिलेन भन्दाखेरि 3 मा पनि केटीले केटालाई दिइरहेको देखाएको छ है। केटीले दौजो भन्दै दिइरहेको छ होइन, केटीले त दिएको होइन, केटाले हो, त्यही भएर 2 र 3 मिलेन, 1 चाहिँ एन्सर हुन्छ है, मिल्यो 1 को एन्सर। ल अब हामी 3 को गर्छौँ। 3 कोमा चाहिँ के गर्ने? मारु र बाक्सु लाग्ने। मिल्यो भने गोलो लगाउने, मिलेन भने काइटा लगाउने यहाँनिर है। ल अब 1 को सुनाउँछु, 1 मा के भन्छ यहाँनिर सुन्नुहोस्, मैले यहाँनिर लेखिदिन्छु के भन्छ भन्ने कुरा है। अब हामी 3 को लिसनिङ गर्छौँ। 3 को ट्र्याक नम्बर कति हो? 8, 8लाई गर्छौँ है त। अब हामी 3 को लिसनिङ सुन्दैछौँ है। 3 को लिसनिङलाई मजाले सुन्नुहोस् है, के भन्छ भन्ने कुरा सुन्नुहोस्, म यहाँनिर लेखिदिन्छु है त।
3番。
सानबान भन्यो, 3 नम्बर भनेको छ। अब यहाँनिर सुन्नुहोस् है,
1。
इची 1 नम्बरको है, 1 नम्बरको यहाँनिर कुराकानी गर्छन्, त्यसपछि लास्टमा चाहिँ टुङ्ग बस्छ अनि तेमा भन्छ, केही कुरा भन्छ लास्टमा, त्यसपछि चाहिँ तेमा भनेको कुरा र अगाडि कुरा गरेको कुराकानी चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्ने हो है। ल अब यहाँनिर ध्यान दिएर सुन्नुहोस् है।
それは手帳ですか？
केटाले के भन्यो? सोरेवा तेच्यौ देशका भनेर सोध्यो। केटाले के भन्यो? सोरेवा तेच्यौ देशका भन्यो। केटाले के भन्यो? सोरेवा तेच्यौ देशका, सोरेवा तेच्यौ देशका भनेर केटाले भन्यो। त्यो भनेको के हो त? सोरे भनेको त्यो चाहिँ, सोरेवा त्यो चाहिँ, तेच्यौ भनेको पकेट नोटबुक हो भनेर सोधेको छ। त्यो चाहिँ पकेट नोटबुक हो भनेर केटाले सोधेको छ। अब यहाँनिर कसले उत्तर दिन्छ हेर्नुहोस् है, सुन्नुहोस् है मजाले।
いいえ、違います。
इए चिगाइमास, के भन्यो? इए चिगाइमास भनेर केटीले भन्यो है। इए अह चिगाइमास, चिगाइमास, चिगाइमास भनेको चाहिँ होइन भनेको है। इए भनेको अह, अह होइन नै भनेको, चिगाइमास भनेको पनि नेगेटिभ हो, होइन भनेको है, होइन। केटाले के सोधेको थियो? त्यो चाहिँ पकेट नोटबुक हो भनेर सोधेको थियो, केटीले अह होइन भनेर भने है। अब के भन्छ केटाले हल्का भनेको चाहिँ सुनिरहेको थियो, हल्का अगाडि बढाउँछु।
いいえ、違います。
अब त्यसपछि अब केटाले के भन्छ सुन्नुहोस् है मजाले।
何ですか？
नान देशका भनेर केटाले भने है। नान देशका, नान देशका भनेको चाहिँ के हो भनेर सोध्यो केटाले, के हो भनेर सोध्यो। सुरुमा के सोधेको थियो? त्यो चाहिँ पकेट नोटबुक हो भनेर सोधेको थियो। केटीले के भने अह होइन भनी, अनि केटाले के हो भनेर फेरि सोध्यो, के हो खासमा के हो त भन्दाखेरि अब भन्छ होला केटीले। केटीले के भन्छ होला सुन्नुहोस् है मजाले।
辞書です。
के भनी? जिस्यो देश भने है, जिस्यो देश भनी। जिस्यो देश भनेको के हो थाहा छ? जिस्यो देश, जिस्यो भनेको चाहिँ डिक्सनेरी है, डिक्सनेरी हो भनेर केटीले भनी। अब चाहिँ टुट बज्छ, टुट बज्छ। अनि यहाँनिर अगाडि गरेको कुरा र अब गरिने कुरा चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ। मिल्यो भने गोलो लगाउने यानि कि मारु, मिलेन भने काइट्ट लगाउने यानि कि बाक्सु है। ल अब सुन्नुहोस् है, अब चाहिँ एकदम मजाले सुन्नुपर्छ, सुन्नुहोस् है, मजाले सुन्नुहोस् है।
これは手帳です。
अब टुट बज्यो, त्यसपछि कोरेवा तेच्यो देश भनेर केटीले भनी। के भनी? कोरेवा तेच्यो देश भनी होइन, तेच्यो देश, कोरेवा तेच्यो देश। यो चाहिँ के भने तेच्यो भनेको पकेट नोटबुक, पकेट नोटबुक है, बुक हो भनेर भन्यो लास्टमा। कोरेवा तेच्यो देश यानि कि यो चाहिँ पकेट नोटबुक हो भनेर भन्यो। अब त्यो पकेट नोटबुक थियो त? थिएन। किन थिएन भन्दाखेरि माथिको कुरालाई हेर्दाखेरि त्यो चाहिँ पकेट नोटबुक हो भनेर सोध्यो सुरुमा केटाले, त्यसपछि अह होइन भनी केटीले, के हो भनेर फेरि केटाले सोध्यो, त्यसपछि के रहेछ त? डिक्सनेरी हो भनेर भनी। त्यही भएर पकेट नोटबुक चाहिँ होइन। कोरेवा तेच्यो देश भन्दाखेरि चाहिँ यो चाहिँ पकेट नोटबुक होइन, त्यही भएर योमा के लगाउने? बाक्सु लगाउने यानि कि काइट्टा लगाउने है। मिलेन, तपाईँले किताबमा काइट्टा लगाउनुहोस्, यो चाहिँ मिलेन, बाक्सु भयो है। ल अब हामी अर्को 2 नम्बरको सुन्छौँ है, सुनेर यहाँनिर लेख्छौँ है त। ल ध्यान दिएर सुन्नु होला। ल म ट्र्याक सुनाउँछु है त, सुन्नुहोस् है, मजाले सुन्नुहोस् है।
2。
木村さん、あの車は木村さんのですか？
के भन्यो केटाले? के भन्यो केटाले? के भन्यो त भन्दा किमुरा सान भन्यो सुरुमा। के भन्यो? किमुरा सान भन्यो है। किमुरा सान, किमुराजी भन्यो। आनो, आनो ऊ आनो भनेको थियो, आनो भनेन, आनो भने है। आनो कुरुमा भनेको थियो होइन, कुरुमा, आनो कुरुमा वा। आनो भनेको चाहिँ यो, कुरुमा भनेको चाहिँ कार, यो कार चाहिँ किमुरा सानो देशका भनेको थियो होइन। यानि कि किमुरा सान आनो कुरोमा वा किमुरा सानो देशका भनेर केटाले सोधेको थियो। यानि कि किमुराजी, किमुराजी, आनो भनेको चाहिँ यो भनेको, यो कुरुमा भनेको चाहिँ कार चाहिँ, कुरुमा वा भनेको छ चाहिँ, यो कार चाहिँ किमुरा सानो, किमुराजीको है, किमुराजीको देशका भनेको चाहिँ हो भनेर सोधेको है। किमुराजी यो कार चाहिँ किमुराजीको हो भनेर किमुराजीलाई नै सोधेको छ है। किमुराजी यो कार चाहिँ किमुराजीको हो भनेर केटाले सोधेको छ। अब उत्तर के आउँछ सुन्नुहोस् है।
はい、そうです。私のです。
केटीले के भनी? केटीले के भनी त भन्दा हाई भनी होइन सुरुमा, हाई हजुर, सौदेश, सौदेश भनेको हो भनेको है, सौदेश भनेको हो। वातासिनो देश भने होइन, पछिबाट वातासिनो देश भनेको के हो त? मेरो हो भनेको। हाई सौदेश हजुर हो भनेको है, हजुर हो। हाई सौदेश हजुर हो भनी। अनि त्यसपछि वातासिनो देश मेरो हो भने है। ल हाई सौदेश वातासिनो देश हजुर हो मेरो हो भनेर केटीले भनी। केटीको नाम के रहेछ? किमुरा रहेछ है। यो पनि बुझियो, थाहा भयो। अब के हुन्छ त भन्दाखेरि अब टुट बज्छ अनि त्यसपछि चाहिँ के भन्छन् भन्ने कुरालाई सुन्नुहोस् है।
あの車は木村さんのです。
के भन्यो त भन्दा आनो कुरुमा वा किमुरा सानो देश भने होइन। आनो कुरुमावा किमुरा सानो देश भनेको थियो हो। किमुरा सानो देश भनेको के हो त भन्दा आनो यो कुरुमावा कार चाहिँ किमुरा सानो किमुराजीको देश भनेको चाहिँ हो भनेर भन्यो है। यो कार चाहिँ किमुराजीको हो अरे, हो कि होइन त? हो है। यहाँनिर केटाले के सोधेको थियो भन्दा किमुरा सान आनो कुरुमा वा किमुरा सानो देशका किमुराजी यो कार चाहिँ किमुराजीको हो भनेर किमुराजीलाई नै सोधिरहेको थियो। त्यसपछि किमुराजीले के भन्नुभयो त भन्दा हाई सौदेश हजुर हो वातासिनो देश मेरो हो भनेर किमुराजीले भन्नुभयो। त्यही भएर यो चाहिँ कार कसको रहेछ? किमुराजीको नै रहेछ। त्यही भएर यो चाहिँ मारु भयो, यो चाहिँ मिल्यो, गोलो लगाउनु होला, मारु लगाउने है। अब 3 नम्बरको सुन्ने है, 3 को 3 नम्बरको सुन्ने है त। के भन्छ भन्ने कुरा मजाले सुन्नु पर्यो है। ल अब म बजाइदिन्छु, सुन्नुहोस् है।
それはコンピューターの雑誌ですか？
केटाले के भन्यो? सोरेवा। केटाले के भन्यो त भन्दा सोरेवा कम्प्युटानो जासी देशका भन्यो है। सोरेवा भनेको छ है, सोरेवा त्यो चाहिँ कम्प्युटा भनेको थियो हो, कम्प्युटा है, कम्प्युटा नो कम्प्युटानो जासी देश का, सोरेवा कम्प्युटानो जासी देशका भनेर प्रश्न गरेको थियो। के भनेको थियो भन्दाखेरि त्यो चाहिँ कम्प्युटर भनेको कम्प्युटर, कम्प्युटरको जासी भनेको के हो? म्यागजिन है, म्यागजिन हो भनेर सोधेको छ केटाले। त्यो चाहिँ कम्प्युटरको म्यागजिन हो, कम्प्युटरको पत्रिका हो भनेर केटाले सोधेको छ। अब उत्तर के आउँछ भन्ने कुरा सुन्नुहोस् है।
いいえ、カメラの雑誌です。
इए कामेरानो जासी देश भनेर केटीले भनी। केटीले के भनी त भन्दा इइए, इए भनेको अह, कामेरा भनी होइन, कामेरानो क्यामेराको जासी देश अरे, जासी देश, अह क्यामेराको म्यागजिन हो भने है, अह क्यामेराको म्यागजिन हो भनेर भने है त, क्यामेराको म्यागजिन हो भने। अब केटाले केही भन्छ होला, सुन्नुहोस् है।
そうですか。
सौ देशका भनेर भन्यो, सौ देशका, सौ देशका, सौ देशका भनेको के हो त भन्दा हो र भनेर भनेको है, हो र भनेर सोधेको छ, हो र भन्यो है। अब टुट बज्छ, सायद टुट बज्छ है। अब के भन्छ यहाँ माथिको कुरामा मिल्छ कि मिल्दैन त्यसलाई चाहिँ ख्याल गर्नु होला है।
これはコンピューターの雑誌じゃありません。
के भन्यो त? कोरेवा कम्प्युटानो जासी जिया आरिमासेन भनेको छ है। कोरेवा कम्प्युटानो जासी जिया आरिमासेन, कम्प्युटानो जासी जिया आरिमासेन है, जासी जिया आरिमासेन भने होइन, आरिमासेन भनेको के हो त भन्दाखेरि कोरेवा यो चाहिँ कोरेवा यो चाहिँ कम्प्युटानो कम्प्युटरको जासी म्यागजिन ज्या आरिमासेन भनेको त होइन भनेको नि, होइन र, होइन भनेको।
कोरेवा कम्प्युटानो जासी जिया आरिमासेन भनेको चाहिँ यो चाहिँ कम्प्युटरको म्यागजिन होइन अरे, होइन कि हो त? अब माथि एकचोटि फेरि हेरौँ। सोरेवा कम्प्युटानो जासी देशका भनेर केटाले सोधेको थियो, त्यो चाहिँ कम्प्युटरको म्यागजिन हो, पत्रिका हो भनेर केटाले सोधेको थियो। केटीले के भनी भन्दाखेरि इए अह होइन भनी, कामेरानो जासी देश क्यामेराको म्यागजिन हो, होइन अरे त। होइन भनेपछि यहाँनिर पनि होइन भनेको छ, त्यही भएर यो चाहिँ उत्तर मिल्यो। अब के लगाउने? मारु लगाउने, यो पनि मिल्यो है त। ल आज हामीले लेसन टूको चाहिँ मोन्दाईको लिसनिङ पार्ट गरेका छौँ। अर्को क्लासमा हामी पार्ट टूमा चाहिँ मोन्दाईको नै रिडिङ पार्ट गर्छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले पढाएको चाहिँ कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूलाई रेन्स्युहरू गरिदिनुपर्छ भने पनि कमेन्ट गर्नुहोला, नत्र भने मैले रेन्स्यु नगर्ने विचार गरेको छु। रेन्स्यु चाहिँ आफै गर्ने कुरा हो हुन चाहिँ, तर गरिदिनुपर्छ भने म गरिदिन्छु, गरिदिनुपर्छ भने कमेन्ट गर्नुहोला है त। ल आजको लागि क्लास यति नै भयो। जहाँसम्म बुझ्नु भएको छ भन्ने आशा गर्दै आजको क्लास यति नै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।